आउनुहोस् आउनुहोस्।
आज 4 वर्षमा 4 वर्ष लागेको छ र आज 190 हप्तामा हामी प्रवेश गरेर
विष्णु पङ्गक
मेरो दाजु।
एकदमै श्रम अभियन्ता,
धन्यवाद।
आउनुहुने योद्धा विष्णु पङ्गक भन्ने हाम्रो बहिनी उहीँ हुनुहुन्छ।
म चाहिँ अहिले अलिक भ्याएको छैन हौ बाबा, अहिले अलिक आउनु भ्याएको छैन, हिँडेको छैन अभियानमा। म हिँड्छु होला, म हिँडेपछि मैले अरू अभियानै हिँडेको छैन।
सबैलाई मैले परिचय गराउनेछु।
हरेक बिहिबार।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले निरन्तरता यो कार्यक्रमलाई निरन्तरता दिनुभयो कि, त्यस कारण तपाईँलाई धेरै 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 धन्यवाद। सबैले एउटा एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ श्रम पार्टीमा, पदको लागि भन्दा पनि कामको लागि भन्नुहुन्छ क्या तपाईँ धेरै।
जिल्ला प्रवक्ता पनि हुनुहुन्छ उहाँ। उहाँले मलाई धन्यवाद दिनुपर्छ। उहाँलाई म परिचय म भेट्न चाहन्छु। उहाँ जिल्ला प्रवक्ता हुनुहुन्छ। जिल्ला
नेपाली जनता, नेपाली जनता जागौँ। तपाईँहरू हो आम भारतीय नागरिकहरूलाई आफ्नो आफ्नो घर अगाडि व्यवस्थित प्रकारले बोरामा हालेर बाँधेर व्यवस्थित प्रकारले राखिदिनुको लागि प्रत्येक गर्छौँ। त्यही मानिस तपाईँ हामी हौ। हामी विवेकशील प्राणी भएको हुनाले पनि हामीमा चेतनशील छ। हामी बुझ्ने गर्छौँ, आँखाले देख्ने गर्छौँ, चिमाट्यो भने हामीलाई दुख्छ। नराम्रो हामीलाई वचन भन्यो भने हामीलाई पक्कै पनि हाम्रो दिमागमा हामीले के बुझ्छौँ, हामीलाई नराम्रो भनिरहेको छ। नेपाली जनता, नेपाली जनता जागौँ। तपाईँहरू हो आम भारतीय नागरिकहरूलाई आफ्नो आफ्नो घर अगाडि व्यवस्थित प्रकारले बोरामा हालेर बाँधेर व्यवस्थित प्रकारले राखिदिनुको लागि प्रत्येक गर्छौँ। त्यही मानिस तपाईँ हामी हौ। हामी विवेकशील प्राणी भएको हुनाले पनि हामीमा चेतनशील छ। हामी बुझ्ने गर्छौँ, आँखाले देख्ने गर्छौँ, चिमाट्यो भने हामीलाई दुख्छ। नराम्रो हामीलाई वचन भन्यो भने हामीलाई पक्कै पनि हाम्रो दिमागमा हामीले के बुझ्छौँ, हामीलाई नराम्रो भनिरहेको छ।
आउनुहोस् आउनुहोस्।
आज 4 वर्षमा 4 वर्ष लागेको छ र आज 190 हप्तामा हामी प्रवेश गरेर
विष्णु पङ्गक
मेरो दाजु।
एकदमै श्रम अभियन्ता,
धन्यवाद।
आउनुहुने योद्धा विष्णु पङ्गक भन्ने हाम्रो बहिनी उहीँ हुनुहुन्छ।
म चाहिँ अहिले अलिक भ्याएको छैन हौ बाबा, अहिले अलिक आउनु भ्याएको छैन, हिँडेको छैन अभियानमा। म हिँड्छु होला, म हिँडेपछि मैले अरू अभियानै हिँडेको छैन।
सबैलाई मैले परिचय गराउनेछु।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले निरन्तरता यो कार्यक्रमलाई निरन्तरता दिनुभयो कि, त्यस कारण तपाईँलाई धेरै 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 धन्यवाद। सबैले एउटा एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ पार्टीमा पदको लागि भन्दा पनि कामको लागि भन्नुहुन्छ क्या तपाईँ धेरै नै
जिल्ला प्रवक्ता पनि हुनुहुन्छ उहाँ। उहाँले मलाई धन्यवाद दिनुपर्छ। उहाँलाई म फेरि म भेट्न चाहन्छु। उहाँ जिल्ला